साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे। हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तामा ध्यान गएको, पैसामा मात्र ध्यान गएको। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि
यसैगरी अतिथि आसन ग्रहणको क्रममा माननीय सुरेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय कृष्ण भक्त पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यूलाई अतिथि आसन ग्रहणका निम्ति निम्त्याउँदछु। परेका हुन सक्छन्। हामी पारिवारिक कार्यक्रममा छौँ, बजारमा होइन। बजारमा केवल व्यापार हुन्छ, परिवारमा प्यार हुन्छ। नाम तलमाथि भए पनि यसलाई घरको कार्यक्रम सम्झेर यहाँहरूले आसन ग्रहणलाई प्राथमिकता दिँदै जानुहुनेछ। यसै गरी अन्नपूर्ण नेटवर्कका प्रमुख रामेश्वर थापाज्यू हुनुहुन्छ, कृपया कहाँ हुनुहुन्छ? यता दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ, स्वागत गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। खादा सहित कार्यक्रममा स्वागत गरिदिनु हुन सभाध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनको संयुक्त आयोजनामा भरतपुर महानगरपालिकाभित्र निर्माण गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको घोषणापत्र आपसी सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा यस सभागृहमा उपस्थित भएका छौँ। यस घोषणापछि भरतपुरमा निर्माण हुने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाले नेपालकै समग्र आर्थिक विकासको यथेष्ट सहयोग पुग्ने हाम्रो विश्वास छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय प्रचण्डज्यू, डायसमा उपस्थित सबै आदरणीय व्यक्तिहरू र यहाँ उपस्थित सबै व्यक्ति, सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ। तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे। एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो, दुई तिन टाँका। त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेको, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्ठाने अरे। तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छु जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मुस सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झे, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चोरमा यो के काभ्रेको नाउँ के अरे त्यहाँको प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, के के गर्यो के के गर्यो, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तामा ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरिरहेका छौँ। म धर्म सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यही पनि म स्याल्युट गर्न चाहन्छु, स्याबासी दिन चाहन्छु। स्याबास धर्म सुन्तली, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन् झन् विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेसीमा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है त्यही धर्म सुन्तलीले इज्जत राखिरहेको छ। भ्रष्टाचारले कारवाही भएको देख्दिनँ, 10,000 1,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर धर्म सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्नु बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउनुमा नमस्कार प्रधानमन्त्रीज्यू। अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा जितपुर फेदीमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त दुखाउनु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो। घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता उस्तैमा। त्यस्तै राष्ट्रिय गान सुनेपछि त्यस्तै त्यस्तै हुन्थ्यो हामी। जस धुर्मु सुन्तलीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मु सुन्तली, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मु सुन्तलीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्नु बेला बेलामा बोलाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी पनि के भने दुईजनाले बोलाउँछन्। बोलाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एक नाश हुँदैन, दिन सधैँ एक नाश हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धुर्मु सुन्तलीको हाइट पनि भनेको छु। धुर्मु सुन्तलीको हाइट अब यहाँबाट यति यति काम गरेकै हाइट बढ्छ अलिकति, यहाँबाट खसेसम्म केही हुँदैन, यहाँबाट खसेसम्म केही हुँदैन, अब त यहाँबाट त्यहाँ माथिबाट खसेपछि त फुट्छ टाउको सब। त्यसैले इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारितालाई उयो नगर्नु। देश अगाडि बढाउनलाई केही गर्नुपर्ने छ, इमान्दारिता एउटालाई मेन्टेन गर्नुपर्छ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मु सुन्तली।
धन्यवाद वरिष्ठ कलाकार।
नेपालको क्रिकेट इतिहास पल्टाउँदा 7 दशक पछाडि फर्कनु पर्ने हुन्छ। संस्थागत हुनु अगाडिको इतिहास अझ त्योभन्दा पुरानो छ। त्यसैले क्रिकेटलाई नेपालको